आज परमेश्वरको वचन छ, परमेश्वरको इच्छा। भन्नु सबैले भन्नुहोस् त, परमेश्वरको इच्छा। हामी मानिसलाई परमेश्वरले स्वइच्छामा बनाउनु भयो। कस्तो अरे? तपाईँको आफ्नै इच्छा छ, स्वइच्छा छ, मिन फ्री will. तपाईँको आफ्नै फ्री will छ, तपाईँले आफै इच्छा गर्न सक्नुहुन्छ। ओके, परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएन, यस्तो रिमोटले हामीलाई चलाउने खाले बनाउनु भएन परमेश्वरले। आमेन। हिजो इङ्ग्लिस सर्भिसमा मलाई एकजनाले प्रश्न गर्दै थियो, शैतानलाई कसरी थाहा भयो यस्तो लेखेको छ भनेर यीशुलाई भन्दै थियो नि त। शैतानलाई कसरी वचन थाहा भयो भन्ने कुरो नि। त्यहाँबाट मैले फेरि एकछिन एक्सप्लेन गरेँ। हामी विश्वासी चाहिँ नि अब आफ्नो इच्छामा होइन, तर अब परमेश्वरको इच्छामा हिँड्नुपर्छ। आमेन। कसकोमा हिँड्ने अरे? तपाईँको इच्छामा होइन, तपाईँको इच्छा छ। धेरैपल्ट राम्रो इच्छा पनि हुन्छ, धेरैपल्ट कुइच्छा पनि हुन्छ, नराम्रो इच्छा पनि हुन्छ। अनि त्यही इच्छाद्वारा राम्रो काम पनि हुन्छ, पाप पनि हुन्छ। तर बाइबलले के भन्छ? तपाईँको आफ्नो इच्छाभन्दा तपाईँले परमेश्वरको इच्छा पालन गर्नुपर्छ। आमेन। भन्नुहोस् त, मैले परमेश्वरको इच्छा पालन गर्नुपर्छ। You have to fulfill God's will. अनि परमेश्वरले आफ्नो इच्छा भनौँ न हामीद्वारा पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको। अरू अन्य जातिले परमेश्वरको इच्छा कहिले पनि पूजा के गर्न सक्दैन, त्यसलाई पुरा गर्न सक्दैन। तर तपाईँ अनि हामीले परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ। हालेलुया। हिब्रू 10:9 के भन्छ थाहा छ तपाईँलाई? पहिलो कुरो याद गर्नु, तपाईँ हामीलाई छोडिदिनुहोस्। यीशु किन आउनुभयो संसारमा थाहा छ तपाईँलाई? परमेश्वरको इच्छालाई पुरा गर्नु। Why Jesus came on this earth? He came to do the will of God. परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति यीशु यस संसारमा आउनुभयो। आमेन। Why Jesus came? To do the will of God. परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति हिब्रू 10:9 यस्तो भन्छ, त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु हे परमेश्वर। मसँग सबैजनाले भन्नु, त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु हे परमेश्वर। एउटा प्रार्थना हो यीशु, यहाँ यीशुको यो प्रार्थना हो। हिब्रूको पत्रीले यीशु संसारमा किन आउनुभयो? Why Jesus came on this earth? Why Jesus came to this world? यो संसारमा यीशु किन आउनुभयो? यो वचनले भन्दैछ। त्यसपछि उहाँले अर्थात् यीशुले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको हुँ। I came to do your will, O God. यीशुले परमेश्वर पितासँग प्रार्थना गर्नुभएको भएन। जब यीशु गत्समने बगैँचामा हुनुहुन्थ्यो, when he was in the garden of Gethsemane, he prayed 3 times like this. 3 पल्ट यसरी उहाँले प्रार्थना गर्नुभयो, हुन सक्छ भने पिता यो कचौराले के गरिदिनुहोस् अरे, अलग गरिदिनु, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। आमेन। तपाईँलाई लाग्छ, राम्रो लाग्छ भने यो कचौरा, take away this cup away from me, but not my will, O God, let your will be done. मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। हालेलुया। यीशुले संसारमा आएर उहाँले आफ्नो इच्छा प्रकट गर्नु भएन, उहाँले परमेश्वर पिताको इच्छालाई पुरा गर्नुभयो। बुझ्नुभयो? यीशु किन आउनुभयो? परमेश्वरको इच्छालाई पुरा गर्नुभयो। यसरी अन्तमा उहाँले क्रुसमा यस्तो भन्न सक्नुभयो, it is finished, अब सिद्धियो। किनभने परमेश्वरले दिएको सारा आज्ञाहरू, परमेश्वरले दिएको हरेक जिम्मेदारीहरू यीशुले पुरा गर्नुभयो। हरेक अगमवाणीलाई यीशुले पुरा गर्नुभयो। अनि उहाँले भन्नुभयो it is finished, उहाँले सिद्ध्याउनु भयो। हालेलुया। यीशु यस संसारमा किन आउनुभयो अरे? परमेश्वरको इच्छालाई, सबैले भन्नु, परमेश्वरको इच्छालाई। यदि यीशु आएर परमेश्वरको इच्छा, पिताको इच्छालाई पुरा गर्नुभयो भने तपाईँ अनि हामीले पनि परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ।
We are here on this earth to do the will of God. पाउललाई पनि शरीरमा एउटा काँटा चुभाइयो, एउटा काँटाले घोचेको थियो भने शैतानको एउटा दूत त्यसरी हिर्कायो अरे। कसैले भन्छ उसलाई बिमारी, कसैले भन्छ उसलाई भनौँ के भनौँ माइग्रेसन थियो भन्छ, कसैलाई ग्यास्ट्रिकको प्रब्लम थियो भन्छ, तर शरीरमा कहीँ न कहीँ समस्या थियो। अनि उसले पनि तीनपल्ट यसरी प्रार्थना गरे, यो काँटालाई निकालिदिनुहोस्, यो बिमारीलाई हटाइदिनुहोस्, यो समस्यालाई दूर गरिदिनुहोस्। माथिबाट एउटा आज्ञा आउँछ, तिम्रो कमजोरीमा मेरो सामर्थ पुरा हुन्छ। Hallelujah! In your weaknesses my strength fulfills. तिमी कमजोर हुँदा तिमी हेर्नुहोस् है, यीशुले भन्नु भएन भला चङ्गाको निम्ति वैद्यको आवश्यकता हुन्छ? हुँदैन। कसको निम्ति? बिमारीहरूको निम्ति। उहाँले भन्नुभयो म चाहिँ उनीहरूको निम्ति आएका हुँ। सो येशू संसारमा नि धर्मी हुँ भन्नेहरूको निम्ति आएको होइन, पापी हुँ भन्नेहरूको निम्ति आउनुभएको। आमेन। यीशुले भन्यो म धर्मीहरूको निम्ति होइन तर पापीहरूको निम्ति आएको हुँ। आमेन। किन जब हामी कमजोर हुन्छौँ, हाम्रो कमजोरीमा परमेश्वरको सामर्थ पुरा हुन्छ। तपाईँको इच्छा होइन, परमेश्वरको इच्छा पुरा हुन्छ। आमेन। यसै कारण यीशुले मत्ती 6 अध्यायमा यही प्रार्थना सिकाउनु भयो, जसरी तपाईँको इच्छा कहाँ पुरा हुन्छ? स्वर्गमा पुरा हुन्छ, त्यस्तै पृथ्वीमा पनि भएको होस्। Let your will be done as in heaven. Let your will be done on earth as it is in heaven. स्वर्गमा जसरी तपाईँको इच्छा पुरा हुन्छ, थाहा छ स्वर्गमा कसको इच्छा पुरा हुन्छ? त्यहाँ स्वर्गदूतको इच्छा पुरा हुँदैन। तपाईँ जानुभयो भने तपाईँको इच्छा पनि पुरा हुँदैन, परमेश्वरको इच्छा पुरा हुन्छ। शैतानले पनि आफ्नो इच्छालाई ल्याउने कोसिस गर्यो। उसले पनि भन्यो म पनि परमेश्वरको तुल्य हुन चाहन्छु, मेरो राजगद्दी चाहिँ परमेश्वरभन्दा पनि माथि अरे। म म म कतिपल्ट अरे? 5 पल्ट। म म म I I I I I. परमेश्वरले माथिबाट खसालिदिनु भयो। परमेश्वरको अगाडि आई चल्दैन, परमेश्वरको अगाडि म चल्दैन, बुझ्नुहुँदैछ? अहम चल्दैन, परमेश्वरको अगाडि घमण्ड चल्दैन। यहाँ स्वर्गमा जसरी परमेश्वरको इच्छा हुन्छ, पृथ्वीमा पनि परमेश्वरको इच्छा पुरा कसले गर्ने? कसले गर्ने? अन्य जातिले? अन्य जातिले होइन, तपाईँ अनि हामीले। भन्नुहोस् मैले। आमेन। यसै कारणले याद गर्नुहोस्, यीशु परमेश्वरको इच्छालाई पुरा गर्न आउनुभयो। आमेन। दोस्रो, जसले परमेश्वरको आज्ञा पालन गर्छ ऊ सधैँभरि रहिरहन्छ अरे। हालेलुया। भन्नुहोस् त, परमेश्वरको इच्छा पालन गर्ने सधैँभरि रहन्छ। मैले भनेको होइन है, बाइबलले भन्दैछ हामीलाई। पहिलो यूहन्ना 2:17 के भन्छ? First John chapter 2 verse 17. अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ अरे। हालेलुया। जसले तारिफ परमेश्वरलाई धन्यवाद दिनुहोस्। जसले भन्नु सबैले, जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ अरे। आमेन। परमेश्वरको इच्छा तपाईँले पालन गर्नुभयो भने तपाईँ सदा सर्वदा रहनुहुनेछ। You live for eternally. You live everlasting. You live forever. सधैँभरिको निम्ति तपाईँ रहनुहुनेछ। तपाईँको अस्तित्व रहनेछ। हाम्रो अस्तित्व पृथ्वीमा त होइन, हाम्रो अस्तित्व स्वर्गमा पनि छ। आमेन। Hallelujah. Our destiny is heaven. हाम्रो लक्ष्य स्वर्ग हो। आमेन। हामी यहाँ संसार छोडेर गएपछि हाम्रो पर्मानेन्ट नागरिकता कहाँ हुन्छ? स्वर्गमा हुन्छ। हालेलुया।
कसको हुन्छ? सबैको होइन। याद गर्नुहोस्, याद गर्नु, don't misunderstand, गलत फेमीमा नरहनुहोस्। बाइबलले भन्छ तिनीहरू मात्रै जसले परमेश्वरको इच्छालाई के गर्छ अरे? पालन पुरा गर्छ, उनीहरू सदा सर्वदा रहिरहन्छ। आमेन, हालेलुया। अनि ती हामी चाहिँ हौँ। यसै कारणले प्रियहरू, हामीले परमेश्वरको इच्छालाई पालन गर्नुपर्छ। आमेन। परमेश्वरको इच्छा के छ? त्यो परमेश्वरको इच्छालाई जान्ने कोसिस गर्नुहोस्। तपाईँको इच्छा एउटा छ, परमेश्वरको इच्छा अर्को छ। यीशुले भन्नुभयो शरीर आत्मा त तयार छ, तर शरीर के छ अरे? दुर्बल छ। आत्माले इच्छा गर्छ तर शरीरले इच्छा गर्दैन। शरीरले भन्छ छोरा मेरो छोरी बहुत थाकिस्। आत्माले भन्छ होइन, आज म सङ्गति जान्छु, आज म चर्च जान्छु। शरीरले भन्छ होइन, तँ थाकेको छस्। भित्रबाट एउटा आवाज आउँछ, तपाईँको प्राणले तपाईँलाई भन्छ तँ थाकेको छस्, अलिकति आराम गर, तँ ठिक छैन, तँ बिमारी छस्, थाहा छैन तँलाई। तपाईँले शरीरको आवाजलाई सुन्नु, त्यो प्राणलाई सुन्नुभयो भने body, soul and the spirit, आत्मा, प्राण, शरीर। आमेन। कतिवटा छ? सबैले भन्नुहोस्, शरीर, प्राण, आत्मा, बडी, सोल एन्ड स्पिरिट। यो तीनवटा कुरो छ जुन चाहिँ मान्छे बनेको छ। प्राणी होइन, कुखुरा बाख्रामा आत्मा हुँदैन, उनीहरू खालि शरीर र प्राण मात्रै हुन्छ। तर तपाईँमा परमेश्वरबाट आएको आत्मा हामीभित्र छ। यसै कारणले गर्दा आत्मा परमेश्वरबाट आएको खालि परमेश्वरको कुरोहरूलाई मात्रै खोज्छन्। Spirit always willing the spiritual things, स्वर्गीय कुराहरूलाई खोज्ने कोसिस गर्छ। तर तपाईँको शरीर, तपाईँको प्राणले तपाईँको शरीरलाई भन्छ तँ थाकेको छस्। अनि यदि तपाईँले यस भन्नुभयो भने कसको जित भयो? हजुर, प्राणले भन्दैछ, कसलाई भन्दैछ? हेलो, शरीरलाई भन्दैछ। यो दुई एक भयो, आत्मा एक्लै भयो नि त। कोसिस, आत्माले कोसिस गरेको हो, म चर्च जान्छु, लुगा पनि रेडी राख्नुभएको छ, पैसा पनि रेडी राख्नुभएको छ, तर भित्रबाट मनले भन्छ नो, आराम गर। यो दुईटा भएपछि के भयो? यो तीनवटा कुरो एकसाथ हुनुपर्छ। आमेन। तब मात्र परमेश्वरको इच्छा पुरा हुन्छ। त्यो प्राणले के भन्छ थाहा छ? जब यो प्राणलाई नि तपाईँले नि के गर्नुभयो, आत्मासँग जोड्नुभयो भने शरीर एक्लै हुन्छ। अनि प्राणले जे भन्छ आत्माले भन्छ, अनि शरीर बिचरा लुरु लुरु आउनुपर्छ। किन? किन? किनभने आत्मा र प्राण एक भएको छ, मेजोरिटीमा छ। अनि शरीर जहाँ छ लुरु लुरु के गर्नु पर्यो? जानु पर्यो। प्राणले भन्छ होइन होइन, आज त तँ थाकेको छस्, अलिकति लगाइदे। आत्माले भन्छ होइन, तँ परमेश्वर, तँ बाइबल पढ्ने मान्छे, तँ प्रार्थना गर्ने मान्छे, चर्च जाने मान्छे, गर्नु हुँदैन। प्राणले भन्दैछ शरीरलाई, शरीरले भन्छ हो हो म थाकेको छु, अलिकति त थोडा त बन्ता है। त्यो बन्ता गऱ्यो अन्त त्यहाँबाट बन्ता भएपछि फेरि बान्ता निस्किन्छ, बान्ता निस्किन्छ फेरि भोलिपल्ट बिहान फेरि ओ प्रभु क्षमा गर्नुहोस्। 25 वर्षको बादमा म मामालाई भेट्नु गएँ डुवर्समा। बिहान बिहान पुगेँ म, मामा यति साह्रो खुसी। मामालाई बिहान चाहिँ चियाभन्दा पहिला अर्को चिया चाहिँदो रहेछ, गरम चिया होइन चिसो चिया चाहिँदो रहेछ। मलाई देखेर मेरो भान्जा 25 वर्षको बादमा यति खुसी छु आज। माइजूले भने साँच्चै खुसी छौ, के भन्छस् त हेर्न, आज मैले पिएछु भने म त्यो कुकुरको बच्चा। कति खुसी भयो। आज मामाले चाहिँ के नपिउने रहेछ हजुर, मन्दु नपिउने रहेछ, रक्सी नपिउने रहेछ भनेर खुसी भयो। अर्को मामा घुमेर आएको त भरे मामा टुइक भएर लडिरहेको रहेछ, भयो त कुकुरको बच्चा। तपाईँ इच्छा गर्नुहुन्छ तर ती इच्छा साकार हुँदैन। त्यसलाई आत्मा अनि प्राणले के गर्नुपर्छ? डोमिनेट गर्नुपर्छ। यसो भजन सङ्ग्रह 103 के भनेको छ थाहा छ तपाईँलाई? 3 पदमा भन्छ, हे मेरो मन परमप्रभुलाई धन्यको भन, Bless the Lord, oh my soul. दाउदले नि आफ्नो प्राणलाई आज्ञा गर्छ। तपाईँले गर्नुभएको छ? हजुर, प्राणले तपाईँलाई आज्ञा गरिराखेको छ, यो गर त्यो गर, अनि तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ। गाली बक गाली बक्नुहुन्छ, यस्तो गर यस्तो गर्नुहुन्छ, त्यो यस्तो गर त्यस्तो गर्नुहुन्छ। किनभने तपाईँलाई you been deceived, तपाईँ धोकामा पर्नु भएको छ, भ्रममा हुनुहुन्छ तपाईँ। तपाईँलाई लाग्छ मलाई आत्माले चलाएको होइन तपाईँलाई, किनभने आत्मा अनि शरीरको चाहिँ हरदम के हुन्छ अरे? के हुन्छ? युद्ध हुन्छ। यसै कारणले गर्दा हामी शरीरको इच्छालाई होइन, परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति। आमेन। तपाईँले के लाग्छ के भन्छ त्यो होइन, तर परमेश्वरले पहिला के भन्छ, बाइबलले के भन्छ, परमेश्वर के इच्छा छ। दाउदले भन्छ, हे मेरो प्राण यहोवालाई के भन अरे? धन्यको भन। उसले कसलाई आज्ञा गर्दैछ? आफ्नो प्राणलाई। तपाईँले आफ्नो प्राणलाई आज्ञा गर्न सक्नुपर्छ। You must able to command. यसो दाउदले, पाउलले के भन्छ? यसै कारणले मेरो शरीरलाई कुट्छु पिट्छु अनि त्यसलाई के गर्छु म? हेलो, त्यसलाई वशमा ल्याउँछु। आमेन। मेरो शरीरलाई म के गर्छु अरे? कुट्छु पिट्छु अनि के गर्छु? त्यसलाई डिसिप्लिनमा ल्याउँछु। यो शरीर नि ओहो 50 60 70 80 कति वर्ष जिउँछ यति, यसलाई आत्मिक कुरो मन पर्दैन। शरीरलाई पनि तपाईँले के गर्नु थाहा छ? वशमा ल्याउनु पर्छ। आमेन। वशमा ल्याउनु पर्छ। होइन भने यो शरीर अल्छे, यो शरीर यस्तो खाले मोज मजाक मात्रै खोज्ने, यो शरीरलाई खालि आराम मात्रै चाहिने, आत्मिक कुरो नचाहिने, एकदम मजै मात्रै चाहिने। शरीर राम्रो चाहिन्छ हामीलाई, खाना पनि चाहिन्छ, राम्रो लुगा पनि चाहिन्छ, ठिकै कुरो हो। तर तपाईँको इच्छा होइन, तर परमेश्वरको इच्छालाई के गर्नुपर्छ? तपाईँले पुरा गर्नुपर्छ। हालेलुया। अनि त्यो व्यक्ति चाहिँ सदा सर्वदा के रहन्छ अरे? सदा सदा रहिरहन्छ अरे। आमेन। मत्ती 7:21 के भन्छ? Matthew chapter 7 verse 21। प्रभु प्रभु भन्ने विश्वासी, कुन चाहिँ विश्वासी अरे? हेलो, प्रभु प्रभु भन्ने अविश्वासी होइन, तर प्रभु प्रभु भनेको विश्वासी। हेर्नुहोस् है, प्रभु प्रभु कसले भन्छ? हजुर, अनि बाइबल अनुसार प्रभु कतिजना छ हौ? पहिलो कोरिन्थी 8:5 अनि 6 यद्यपि आकाश और पृथ्वी बहुत से ईश्वर कहला जाते हैं, तो भी हमारे निकट एक ही परमेश्वर अर्थात पिता और हमारे निकट एक ही प्रभु है अर्थात पुत्र यीशु। आमेन। यो कहलाएकाहरू बनाउँदाहरू हो होइन, आफैलाई प्रभु बनायो, 10 जना 20 जना मिलेर प्रभु बनाइदियो, गुरु बनाइदियो, तर परमेश्वरको तर्फबाट कोही पनि प्रभु एउटै हुनुहुन्छ। आमेन। प्रेरित 4:12 भन्छ, कहाँ? स्वर्गमा, पृथ्वीमा अनि पृथ्वी मुनि एउटै नाम दिएको छ। आमेन। हालेलुया। सबैजना मसँग गाउनुहोस्। येशू का नाम है सारे जमीन पर, जिसे पापी पाते उद्धार। सबै गाउनुहोस्। येशू का नाम है सारे जमीन पर, जिसे पापी पाते उद्धार। वो दुनिया में आया, लहू बहाया, फिदिया जान को दिया। फेरि गाउनुहोस्। वो दुनिया में आया, लहू बहाया, फिदिया जहान को दिया, हमको बचाने खुशी दिलाने यीशु सलीब पर मुआ। हमको बचाने खुशी दिलाने यीशु सलीब पर मुआ। आसमानों के नीचे लोगों के बीच में कोई दूसरा नाम नहीं है। फिर गाउनुहोस्। आसमानों के नीचे लोगों के बीच में दूसरा कोई नाम नहीं है, सिर्फ यीशु का नाम है सारे जमीन पर, जिससे पापी पाते उद्धार। आमीन। आसमानों के नीचे लोगों के बीच में और दो दूसरा नाम नहीं है, सिर्फ यीशु का नाम है। केवल यीशुको नाममा उद्धार छ। आमेन। येशूको नाममा मुक्ति छ। यस कारणले गर्दा प्रभु एउटै हुनुहुन्छ। एन्ड बाइबलले भन्छ he is Lord of all. उहाँ सबका प्रभु हुनुहुन्छ। गानामा मात्रै होइन प्रियहरू, साँच्चै येशू सबका प्रभु हुनुहुन्छ। आमेन। हिन्दू, मुस्लिम, सिख, भनौँ सिख, यहुदी, अघि बुद्धिस्ट, उनीहरूले यीशुलाई नमानुन् न, प्रभु नमानुन्, तर परमेश्वरले यीशुलाई मात्रै प्रभु बनाउनु भएको छ। हालेलुया। यसै कारण भन्छ he is Lord of all. एक दिन समय आउँदछ, every knee shall bow, every tongue shall confess that Jesus Christ is the Lord. हरेक घुट्ना टेक्नेछ अनि हरेक जिब्रोले भन्नेछ येशू नै हुन् प्रभु। अहिले नमानोस् न, एक दिन उनीहरूले स्वीकार गर्नुपर्नेछ, तर त्यति बेला उनीहरूको उद्धार हुँदैन, समय गइसकेको छ। हालेलुया। यसै कारण मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। यो प्रभु प्रभु भन्नेहरू को हुन्? मुस्लिम्स, हिन्दू? प्रभु यीशुलाई प्रभु भनेको हुन् इसाईहरू, क्रिस्चियन्सहरू। यीशुले डिक्लेयर गर्नुभएको छ प्रभु प्रभु भन्ने विश्वासी। आज प्रभु प्रभु भन्ने मात्रै प्रभु भन्नुपर्छ, तर यहाँ भन्दैछ प्रभु प्रभुको साथमा जोडिएको छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा प्रवेश पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुने मेरो पिताको इच्छालाई पालन गर्छ। Hallelujah. Those who say, Lord, Lord, they will not enter into the kingdom of God, but those who do the will of God, my Father in heaven. स्वर्गमा हुने मेरो पिताको इच्छालाई पुरा गर्ने चाहिँ स्वर्गमा जान्छ अरे। मुखले प्रभु प्रभु भनेर के गर्नु, बप्तिस्मा लिएर के गर्नु, बाइबल चेपेर के गर्नु, चर्च गएर के गर्नु, तर तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुभएको छैन भने you will be outcast. तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्नुहुने छैन। मैले भनेको नि यीशुले भन्नुभएको हो। आमेन। यसै कारण प्रभु प्रभु भन्नुपर्छ, साथमा उहाँको इच्छालाई पनि पुरा गर्नुपर्छ हामीले। हालेलुया। प्रभु प्रभु भन्ने विश्वासी नबनौँ हामी। उहाँको आज्ञालाई पालन गर्न, उहाँको इच्छालाई पालन गर्न हामी सिकौँ प्रियहरू। हालेलुया। जान्नुहोस् परमेश्वरको इच्छा के छ। प्रत्येकले व्यक्तिगत रूपमा individually you have to fulfill the will of God. परमेश्वरको प्रत्येकले परमेश्वरको इच्छालाई के गर्नुपर्छ अरे? पुरा गर्नुपर्छ। यसै कारणले डिक्लेयर गर्नुभएको छ यीशुले यहाँ पुरै सिधै भनिदिएको छ तपाईँलाई, पछि धोका नहोस्, पछि ए म त के सोचेको थिएँ के पो भयो होइन, किन क्रिस्चियन हुनुभयो? हेलो, पैसाको लागि होइन। धेरैलाई भ्रम छ पैसा पाउँछ, धेरैलाई भ्रम छ हाम्रो नानीहरूलाई पढाइदिन्छ, धेरैलाई भ्रम छ हाम्रो गरिबीलाई मेटाइ घर बनाइदिन्छ। याद गर्नुहोस्, त्यो उद्धार होइन, त्यो उद्धार होइन। लोभ लालचमा कहिले पनि पश्चाताप आउँदैन। आमेन। तपाईँले साँचो हृदयले प्रभुलाई यीशुलाई ग्रहण गर्नुभएको छ अनि उहाँको परमेश्वरको इच्छालाई पुरा गर्नुभएको छ भने त्यो मात्र परमेश्वर राज्यमा के हुन्छ अरे? प्रवेश गर्छ। आमेन। Don't be in confusion. याद गर्नुहोस्, Christian life is not easy. इसाई जीवन नि तपाईँले सोचेको जस्तो छैन, त इसाई जीवन चाहिँ बाइबलले भनेको जस्तो छ। हालेलुया। अनि पालन गर्नेहरूलाई सजिलो छ, पालन नगर्नेहरूलाई हेलो साह्रो छ। आमेन। हालेलुया। यसै कारण प्रभु प्रभु भन्ने विश्वासी मात्रै नबनाऊ, हामी स्वर्गमा हुने पिताको इच्छालाई पुरा गरौँ। आमेन। हालेलुया। बुझ्नुहुँदैछ? हाम्रो विकासजीले मात्रै बुझेको जस्तो लाग्यो त। बुझ्नुहुँदैछ? आमेन। युट्युबले हेर्ने भन्ला न फेरि एकजना त यस भन्ने चाहिँ के विश्वास छैन क्या? हल भरिएको छ हाम्रो विश्वासीहरू। आमेन। आमेन। पाँचवटा कुरो सिकाउँछु म यहाँ आज। चौथो कुरो चाहिँ के?
हृदयदेखि परमेश्वरको इच्छा पुरा गर्ने हो। आमेन। अघि भन्दै थियो प्रभु प्रभु हुने भन्ने मात्र होइन, तर परमेश्वर पिताको इच्छालाई पुरा गर्ने हो। आमेन। यहाँ के भन्दैछ? यहाँ पालन गर भन्दैछ। अब के गर्ने अरे? हृदयदेखि परमेश्वरको इच्छालाई पुरा गर्नु कसरी गर्नुहुन्छ? हृदय, from your bottom of your heart, तपाईँको हृदयले। आमेन। अलिकति होइन, टाइम पाउँदा होइन। आज धेरै बजी हामी चाहिँ टाइम पाउँदा मात्रै प्रभुलाई महिमा गर्ने भएको छौँ, खुसी हुँदा मात्रै। हेलो, के हुँदा अरे? खुसी हुँदा। तपाईँ निको हुनुहुन्छ एकदम भलाचङ्ग, त्यति बेला प्रभुको महिमा गर्ने। पैसा रुपियाँ छ, सब राम्रो चल्दैछ, त्यति बेला प्रभुको महिमा गर्ने होइन। त्यो त अन्य जातिबाट सिक्नुहोस् त्यो। हेलो, अन्य जातिबाट सिक्नु, नाचेको नाचेको छ बिचराहरू। तर तपाईँ जब कष्टमा हुँदा, दुःखमा हुँदा, परीक्षामा हुँदा, समस्यामा हुँदा, रोगमा हुँदा के तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ? पावल अनि सिलासलाई कुटेर रगत पक्ष बनाएर जेलमा हालिदियो। के भन्दै थियो उनीहरूले? बाइबलले के भन्छ? आइया मरे भयो, अब यीशु तपाईँको सेवा गर्दिन, भयो भयो भयो, बहुत भयो प्रभु भन्यो। रुयो। कुनै कुन शिरदेखि जिउमा कुनै कुन टाउकोदेखि शिर खुट्टासम्म लौलहान भएर जेलमा हाल्दा पनि के भएको छ थाहा छ? बाइबलले भन्छ मध्यरातमा पावल अनि सिलासले भजन गाइरहेको थियो अनि प्रार्थना गरिराखेका थियो। हालेलुया। याद गर्नुहोस्, that is called Christian life. इसाई जीवन चाहिँ यो हो। तर उल्टा हुन्छ हाम्रो। हेलो, मुड है तो अच्छा है, क्या है? तपाईँ राम्रो हुनुहुन्छ, राम्रो छ। तपाईँको मुड चल्दैन, तपाईँको इच्छा चल्दैन। यहाँ तपाईँको इच्छामा चल्नुहुन्छ भने तपाईँ स्वर्गको राज्यमा कहिले पनि प्रवेश गर्न सक्नुहुन्न। यहाँ त्यही भन्दैछ, मानिसहरूलाई खुसी पार्नेहरू जस्तै अरे। कसै अरे? सबैले भन्नुहोस् त, साह्रै राम्रो लाग्यो यो। मानिसहरूलाई खुसी पार्नेहरू जस्तै आँखाको अगाडि मात्र काम गर्ने नहौ, तर ख्रीष्टको दासहरू जस्तै हृदयदेखि परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ। आमेन। परमेश्वरको इच्छा कसरी पुरा गर्ने अरे? हृदयदेखि। आमेन। तपाईँको हृदयदेखि, हृदयबाट तपाईँको निक्लिनुपर्छ भोलिन्टियरली। हृदयले चाहना गर्नुपर्छ। आमेन। बुझ्नुहुँदैछ? परमेश्वरको इच्छा कसरी पुरा गर्नु अरे? हृदयदेखि। कसैको निम्ति आदर निस्कनु हृदयबाट निस्किनुपर्छ। जे पनि तपाईँले गर्नुहुन्छ हृदयबाट गर्नुहोस्। होइन भने यर्मिया 48:10 भन्छ, श्रापित है वो पुरुष जो यहोवा का काम आलस्य से करता है। Curse is the man who does the work of the Lord deceitfully. परमेश्वर काम नि आलस्य से गर्ने, आधा मनले गर्दा, घचाडी घचाडी चर्च लानु पर्ने। याद गर्नुहोस्, होइन त्यसको लागि होइन। बाइबलले भन्छ हृदयदेखि के निक्लिन्छ अरे? फ्रम your heart. हृदयबाट परमेश्वरको इच्छालाई पुरा गर्नुहोस्। अनि त्यो व्यक्तिले कहिले पनि आफ्नो इच्छालाई पुरा गर्दैन। त्यसले कहिले पनि मेरो मन भन्दैन त्यसले। आमेन। दाउदले भन्यो, हे मेरे मन, मेरो इच्छा पुरा गर भन्यो। के भन्यो? हे मेरे मन यहोवाको धन्यको हो। यसै कारणले तपाईँ यदि आज्ञा पालन गर्नुहुन्छ भने, इच्छा परमेश्वरको इच्छा पालन गर्नुहुन्छ भने हृदयबाट। आमेन। कसरी अरे? आधा मन होइन। आमेन। जे पनि गर्नुहुन्छ, पहिलो कोरिन्थी 10:31 के भन्छ? तिमीहरू खाओ पियो जे पनि गर, परमेश्वरको महिमाको निम्ति गर। You eat, drink, whatever you do, do for the glory of God. आमेन। सम्पूर्ण मनले परमेश्वर कसरी प्रेम गर्नु? सम्पूर्ण मन, सम्पूर्ण प्राण, सम्पूर्ण सामर्थ्य अनि सम्पूर्ण शक्तिले परमेश्वर के गर्नु अरे? परमेश्वरलाई प्रेम गर्नु। आमेन।
त्यो व्यक्तिले चाहिँ परमेश्वरको इच्छालाई हृदयले के गर्छ? पुरा गर्छ। यो अन्तिम वचन छ यहाँ। आमेन, आमेन। किन इच्छा पुरा गर्नु? कतिजना भन्छ नि, कौन स्वर्ग किसने देखा भाइ? स्वर्ग किसने देखा? स्वर्ग के कसले देखेको छ र? त्यस्तो भन्ने मान्छे एकपल्ट त्यसले जब नर्क देख्छ त्यसलाई थाहा हुन्छ स्वर्ग किसने देखा है। त्यस्तो व्यक्तिहरूको निम्ति नर्क बनिएको छ। किन परमेश्वरको इच्छालाई पुरा गर्नु थाहा छ तपाईँलाई? तब परमेश्वरको इच्छा पुरा गर्नुभयो भने तपाईँले इनाम पाउनुहुनेछ। Hallelujah. You will be rewarded if you do the will of God. परमेश्वरको इच्छालाई तपाईँले पुरा गर्नुभयो भने के गर्नुहुनेछ? तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुभयो भने के पाउनुहुन्छ अरे? सबैले भन्नुहोस्, हिब्रू 10:36। ल, किनकि सबैले भन्नुहोस् न, किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउन तिमीहरूलाई धीरजको खाँचो छ। सो परमेश्वरको इच्छालाई के गरे? पुरा गरेपछि प्रतिज्ञा गरेको कुरा पाउँछ अरे। आमेन। प्रतिज्ञा कुरा त्यसै पाउँदैन। परमेश्वर तपाईँलाई भनौँ न जीवनको मुकुट, महिमाको मुकुट, धार्मिकताको मुकुट, त्यहाँबाट जीवनको मुकुट, crown of life, crown of glory, महिमाको मुकुट, क्राउन अफ ग्लोरी महिमाको मुकुट, त्यहाँबाट धार्मिकताको मुकुट, क्राउन अफ राइचियसनेस। पाँचवटा यो मुकुट मैले अलरेडी युट्युबमा बोलिसकेको छु। परमेश्वरले हामी दिनुहुनेछ। आमेन। तपाईँको निम्ति नि परमेश्वरले नि स्वर्गमा धेरै कुरो राखेको छ। God has place in heavenly places. स्वर्ग स्थानमा हाम्रो निम्ति आशिषहरू राखेका छन्। तपाईँ गएर तपाईँलाई सरप्राइज हुन्छ। तपाईँलाई के हुन्छ अरे? त्यहाँ गएर अचम्म तपाईँलाई लाग्छ। तपाईँको नाम नि एउटा सङ्गमर्मर, सेतो सङ्गमर्मरको ढुङ्गामा लेखेको हुन्छ अरे। त्यो नाम तपाईँको बाउले दिएको होइन, तपाईँको नाम पास्टरले दिएको होइन, एउटा नयाँ नाम स्वर्गमा लेखेको हुन्छ अरे। त्यो नामद्वारा तपाईँलाई पुकारिनेछ। हालेलुया। यीशुले आफ्नै हातले तपाईँको आँखाको आँसुलाई के गर्दैन? पुछ्नुहुनेछ। आमेन। तपाईँ नि हामी स्वर्गदूत जस्तै भएर, स्वर्गदूत जस्तै भएर हामी उहाँको महिमा, उहाँको आराधना हामी गर्नेछौँ। उहाँसँग हामी सँगसँगै राज्य गर्नेछौँ भनेर लेखेको छ। आमेन। हालेलुया। यसै कारणले गर्दा प्रियहरू, हामीले परमेश्वरको इच्छा पुरा गरेपछि चाहिँ उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको के इनामहरू पाउनुपर्छ। त्यसको लागि अलिकति धीरज राख्नुहोस्। के राख्नुहोस् अरे? खै त म त राम्रो विश्वासी हो त, किन मलाई यस्तो भयो नभन्नुहोस्। मलाई त लाग्छ म त राम्रो छु, किन म बिमारी भयो नभन्नुहोस्। किन मलाई समस्या, अरूलाई त हुँदैन त। क्रिस्चियन भएपछि झन् पो कष्ट आयो नभन्नुहोस्। यो मार्ग नै कष्टको मार्ग हो। आमेन। तर अन्तमा धीरज धर्नेले चाहिँ के पाउँछ अरे? इनाम पाउनेछ। परमेश्वरको इच्छालाई पालन गर्नुहोस् प्रियहरू। आमेन। Do the will of God so that you may be rewarded. तपाईँले इनाम पाउनुहुनेछ। प्रत्येकले तपाईँको के अनुसार, मजदुरी अनुसार तपाईँले इनाम पाउनुहुन्छ। चेलाले भने यीशुलाई, गुरु हामीले सब कुरो छोडेर तपाईँको पछि लागेका छौँ, हामीले के पाउँछौँ? नपाउने भए किन यीशु हामी पछ्याउने? पहिलाको धर्म राम्रो थियो नि, हर महिना कस्तो दामी दामी लुगा लाउनु पर्ने है, हगि नाचेको नाचेकै कति मजा थियो त। कमी थियो र? थिएन नि। किन चाहिँ प्रभुको पछि आएको? चेलाले पनि त्यहाँ बिना केही नपाइकन हामी आउँदैनौँ। प्रभुलाई ग्रहण गर्दा नि 40वटा कुरा पाउँछ अरे। त्यो म पछि तपाईँलाई भनौँ। कतिवटा? 40 थिङ्स। इन्डियाबाट कसैले सपोज एउटा मेडल जित्यो अरे, गोल्ड मेडल। त्यसले गोल्ड मेडल मात्रै पाउँदैन, के पाउँछ थाहा छ भाइ? के पाउँछ? एयरपोर्टभित्र पस्ने बित्तिकै पहिला त्यसलाई यति मान्छेले रिसिभ गर्छ उसलाई, आउनुभन्दा अगाडि उसको लागि के थाहा छ, प्रमोसन राखिसकेको हुन्छ। इन्डियाबाट उसलाई यति यति पैसा, यति रिवार्ड राखेको हुन्छ। राज्यले पनि उसको निम्ति, त्यो राज्यले पनि उसको निम्ति जमिन दिएको हुन्छ, घर दिएको हुन्छ उसलाई। आमेन। सानो एउटा के को लागि, हेलो, देशको लागि एउटा के जित्दाखेरि, पदक जित्दाखेरि यति साह्रो इनाम पाउँछ। त्यसरी नै तपाईँले यहाँ जुन मेहनत गर्नुहुँदैछ नि, उहाँ गएपछि नि यति साह्रो तपाईँले आशिष पाउनुहुन्छ नि, तपाईँ देखेर दङ्ग रहनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई आफ्नै आँखाले देखेर थाहा हुँदैन, तपाईँलाई विश्वास गर्न सक्नुहुन्न। त्यो सब परमेश्वरले तपाईँको निम्ति राखेको छ, तर पाउनु नपाउनु तपाईँको अगाडि। तपाईँ त्यहाँ गएपछि तपाईँ पुरा गर्नुभयो थाहा छ, हे छोरी हे छोरा, तेरो लागि यो सब राखेको थियो, तर तैँले त्यो गर्न सकिनस्। सबैको लागि राखेको छ, तर तपाईँले गर्नु सक्नु भएन। यीशुले चेलालाई भन्नुभयो, म राजा भएर आउँदाखेरि तिमीले यी 12 गोत्रमाथि राज्य गर्नेछौ। के अरे? 12 गोत्रमाथि के गर्नेछौ? राज्य गर्नेछौ। यीशुको 12 चेलाले 12 गोत्रमाथि राज्य गर्छ अरे। So they are appointed as kings. त्यसरी नै तपाईँ अनि हामीलाई पनि परमेश्वरले उहाँसँग राज्य गर्नु, दोस्रो तिमोथी 2:12 भन्छ, यदि हम सहते रहते उसके साथ राज्य भी करेंगे। आमेन। If you suffer we shall reign with him. यसै कारणले गर्दा मेरो प्रियहरू, परमेश्वरको इच्छा पहिला, तपाईँ पछि तपाईँको इच्छा। हामी के हुँदैछ तर पहिला आफ्नै इच्छालाई राख्दैछौँ, पहिला आफ्नै मनको कुरालाई राख्दैछौँ, होइन? परमेश्वरको इच्छालाई पहिला पुरा हुन दिनुहोस्। त्यो पुरा गर्ने तपाईँ अनि हामी। आमेन। किन त्यसको ठुलो इनाम छ प्रियहरू। कसरी गर्नु, के गर्नु, मैले तपाईँले 5वटा वचनमा बताएको छु। परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। हालेलुया।